पहिलो कुरा त नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि जुन साङ्घातिक आक्रमण भएको छ त्यो निकै खेदजन्य, अपराधपूर्ण र सुन्नै नसकिने। नेपालमा हामीले ल्याएको चाहिँ कानुनी राज, मानवाधिकार, हामीले ल्याएको चाहिँ संविधान, यो प्रणाली विपरीतको चाहिँ गम्भीर प्रकृतिको घटनाको रूपमा हामीले त्यसलाई बुझ्नुपर्छ। उहाँप्रति स्वास्थ्य लाभको चाहिँ कामना व्यक्त गर्दै उहाँलाई आक्रमण गर्ने प्रति मूलत राज्यको तर्फबाट चाहिँ कडाभन्दा कडा कारवाही होस् भन्ने म राख्न चाहन्छु। र गृहमन्त्रीको योसित जोडिएर राजीनामाको विषय उठाउनुपर्ने कुरा होइन। अब यो अपराधजन्य क्रियाकलापमा सहभागी भएकाहरूलाई गृहमन्त्रीले कारवाही गर्नु भएन भने र खोजीनीति गरिएन भने, उम्काउन खोजियो भने त्यो बेलामा गृहमन्त्रीको प्रसङ्ग जोडिन्छ। आक्रमणकारीले आक्रमण गर्छन्, खुकुरी प्रहार गर्छन् र खुकुरी प्रहार गरेको विषयलाई लिएर गृहमन्त्रीको राजीनामाको मागको चाहिँ सन्दर्भ मिल्दैन। र फेरि पनि खुलेआम आक्रमण मात्रै गर्ने होइन, सामाजिक सञ्जालमा तपाईँहरू मिडियामा काम गर्ने हुनुहुन्छ र चाहिँ अरू नेतामाथि पनि छानी छानी किन चाहिँ खुकुरी हानिन्छ, छानी छानी किन आक्रमण गरिन्छ भन्ने प्रकारका आशयका अभिव्यक्तिहरू सार्वजनिक हुनु। म अर्को कुरा पनि दृढतापूर्वक भन्न चाहन्छु, काठमाडौँको
कृपया म तपाईँलाई स्मरण गराउन चाहन्छु, भारतमा सम्भवतः भारतको बिहारको नेता हुनुहुन्छ, मैले ठ्याक्क अहिले नाम भुलेँ, उहाँले रेल मन्त्री हुँदाखेरिमा रेल दुर्घटना पर्दा उहाँले राजीनामा दिनुभएको थियो। त्यस्तै थुप्रै नेता नेपालमा पनि हुनुहुन्छ।
अहिले राजीनामा एउटा गृहमन्त्री हुनुहुन्छ, अलिअलि केही गर्न खोज्दै हुनुहुन्छ, अहिले राजीनामा दिने बेला पनि भएको छैन।
पुरा देशले राजीनामा मागिसकेको छ, अब तपाईँहरू चाहिँ भन्नुहुन्छ
होइन, सिजन कसले को देशले माग्यो राजीनामा?
दिन दहाडे जस्तो घटना
कसले माग्यो राजीनामा? गठबन्धनले राजीनामा माग्यो? कसले माग्यो?
गठबन्धनभित्रकै भातृ सङ्गठनहरूले मागे।
कोही एक दुईजनालाई चित्त नबुझेर माने, कोही एक दुईजना मान्नेहरूले पनि यहाँ बोल्नुभयो, राजीनामा चाहियो भनेर बोल्नुभयो यहीँ पनि। तर त्यो चाहिँ राजीनामाको रूपमा हामीले बुझेका छैनौँ। उहाँलाई जसले गृहमन्त्री बनाएको हो गठबन्धनले, उहाँ गठबन्धनको रूपमा हुनुहुन्छ र उहाँले केही गर्न खोज्नुभएको छ। पहिलोपटक नेपालमा सुन चाहिँ तस्करी भएको कुरा भएको छ भनेर उजागर गर्न सुरु गर्नुभयो।
लालु यादव रेल मन्त्री हुँदा राजीनामा दिनुभएको थियो रेल दुर्घटना हुँदा।
उता किन जोड्नुहुन्छ तपाईँले? उता नजोड्नु न, उता जोड्ने कुरै भएन। अहिले पहिलोपटक गृहमन्त्रीले सुन तस्करलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ। पहिलोपटक चाहिँ राज्यको स्वामित्वमा रहेको जग्गा व्यक्ति कहाँ गयो, त्यो कसरी गयो भनेर खोजीनीति गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ। पहिलोपटक 7 वर्ष पहिलेको कुरा भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पठाउने विषयमा छानबिनको प्रक्रिया अगाडि बढेर अभियोजनको रूपमा अगाडि बढिसकेको
तर बडो
अब
बढाइएको छ।
विडम्बना के भने नि, सुन तस्करी पनि
उन्मुक्ति पनि त दिनुभएको छ नि बाबुराम भट्टराईलाई, माधव नेपाललाई।
अब उन्मुक्ति कसलाई दिनुभयो? बाबुराम भट्टराईले चाहिँ बयान दिनुभएन र बाबुराम भट्टराईले त गएर चाहिँ कथाले मागे अनुरूप चाहिँ त्यहाँ कतिपयले पोलेको र चाहिँ प्रसङ्ग जोडिएको र नीतिगत निर्णय भएका विषयसँग जोडिएको कारणले जो जो व्यक्तिले बयान दिनुपर्ने हो त्यति व्यक्तिले त बयान दिइरहनु भएको छ नि।
बडो विडम्बना के भने मान्यज्यू, जस्तो चाहिँ बाउ मन्त्री हुँदा छोराले सुन तस्करी गर्ने, बाउको राजनीतिक शक्तिको आडमा छोराले सुन तस्करी गर्ने। अब एउटा त अब दसैँमा टिका लाउँदा पनि भन्नुपर्ने भयो, माओवादीका नेताका जस्ता छोराछोरी चाहिँ कोही नभएस्, बरु डाक्टर इन्जिनियर नभए पनि हुन्छ भन्ने स्थिति त आयो नि आज माओवादी नेताका छोराहरूको।
अब त्यो तपाईँको कुरा होला। कानुनले र अपराधले चाहिँ माओवादी, काङ्ग्रेस, एमाले, स्वतन्त्र पार्टी लगायतका चाहिँ पार्टी भन्दैन। कानुनले अपराध जसले गरेको छ, अपराध गर्नेहरू कानुनको राज्यको स्थापित मान्यताभित्र आउनुपर्छ र उहाँहरू प्रचार गरे जस्तै गरिकन गल्ती गर्नुभएको रहेछ भने कानुनी प्रक्रिया अनुरूप चाहिँ सजायको भागीदार बन्नुहुन्छ। गल्ती गर्नुभएको रहन्छ भने सम्बन्धित निकायले हेर्नेछ, छानबिन गर्नेछ, तथ्य सत्य चाहिँ भेटिएन भनेदेखि उहाँले उन्मुक्ति पाउन हुनेछ। एउटै सिद्धान्त छ, दोषी कोही पनि नउम्कियोस्, अपराध गर्नेहरू चाहिँ कोही पनि नछुटोस्। त्यही सिद्धान्त अनुरूप चाहिँ सबैलाई लागू हुन्छ।
त्यसो भए अहिले गृहमन्त्रीले राजीनामा दिने
तर अपराधीहरू त
गृहमन्त्रीले किन राजीनामा दिने?
स्थिति छैन।
गृहमन्त्रीले राजीनामा दिनुपर्ने केही कारणै छैन।
अहिले किन यत्रो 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 धेरै चाहिँ आपराधिक क्रियाकलाप भइरहेको छ देशमा,
र दिन दहाडे यस्तो घटना भइराखेको छ त, अनि राजीनामा दिनुपर्ने
अपराध गर्नेलाई कारवाही गर्ने भन्नु न तपाईँहरूले।
अशान्ति भइरहेको छ, दण्डहीनताका क्रियाकलापहरू भइरहेको छ,
अपराध गर्नेलाई, खुकुरी हान्नेलाई कारवाही गर्ने, खुकुरी हान्नेलाई चाहिँ राज्यको कानुनी प्रक्रियाभित्र ल्याउने कुरा पो गर्नुहोस् त तपाईँहरूले। गृहमन्त्री राजीनामा दिने कुरा किन गर्नुहुन्छ? कारवाही गर्नु पर्यो नि, सम्हालिरहनु भएको छ।
उहाँले सम्हाल्न सक्नु भएन नि त, कन्ट्रोल गर्न सक्नु भएन।
योभन्दा पहिले गृहमन्त्री हेर्नु भएको थिएन र उहाँले कतिको सम्हाल्नु भएको थियो? गृहमन्त्री धेरै भएको छन् नि, उहाँले त केही गर्नु खोज्नु भएको छ नि। अनि त्यसैलाई पनि चाहिँ केही गर्नु खोजेका गृहमन्त्रीलाई पनि लगटियो भने कसले गर्छ आएर? त्यसो भएको हुँदाखेरि टिआरसी विधेयकको बारे गम्भीर छलफल भएको छ।
यो टिआरसी विधेयक कहिले पास हुन्छ?
आज पनि शीर्षस्थ नेताहरूको बिचमा छलफल हुन्छ। छिटै टिआरसी विधेयकलाई पास गर्ने गरी हामी चाहिँ सक्रियतापूर्वक विभिन्न पक्षहरूसँग भेटघाटको कुरालाई अगाडि बढाएका छौँ।
युएनको महासभामा जानु पूर्व नै पास हुन्छ कि प्रधानमन्त्री?
अब हाम्रो चाहना, प्रधानमन्त्रीको चाहना पासभन्दा पनि प्रक्रियाका हिसाबले समितिबाट ल्याएर समितिको म्याद लम्बाएर समितिबाट ल्याएर चाहिँ सदनमा सकेसम्म चाहिँ पास गरेर जाने पक्षमा होइन हो।
अब त समय भयो कि 17-18 वर्ष पनि भयो।
समय भयो, एकदमै अहिले धेरै पहिलेदेखि नै समय भएको हो, समय नभएको भन्ने होइन।
हजुर,
यस्ता चाहिँ गम्भीर प्रकारका कानुनहरू बनाउँदाखेरि सकेसम्म सहमति जुटाएर बहुमतको मात्रै तरिका भन्दा पनि सहमतिको तरिका अपनाएर जाउँ भनेर लामो भएको सहमति जुटाउने प्रयत्न हुँदैछ। मलाई विश्वास छ छिटै पास हुन्छ।
जस्तो चीनको राजदूतले, नेपालका लागि चिनिया राजदूतले जुन अभिव्यक्तिहरू पछिल्लो समय दिइरहनु भएको छ, यो अभिव्यक्तिले गर्दा नेपालको स्वतन्त्रतामाथि जो चाहिँ भारतले यसरी दखल गर्छ, यो यसो गर्छ उसो गर्छ भन्ने खालका त्यो अवाञ्छित चाहिँ अभिव्यक्तिहरू उहाँले दिएको पाउँछौँ। यो के भइरहेछ आखिर बताउनुहोस् त।
यो चाहिँ खास गरी भारत र चीनको आफ्ना आफ्ना देशका आन्तरिक चाहिँ परराष्ट्र नीतिहरू छन्। उहाँहरूको बारेमा उहाँहरूको हामी टिप्पणी गर्न चाहन्नौँ, मित्र राष्ट्रहरू हुनुहुन्छ दुवै। हामी हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डताप्रति दृढ छौँ, प्रतिबद्ध छौँ। कसैसँग पनि त्यसमा मोलतोल गरिँदैन। हाम्रो देशको राष्ट्रियता सार्वभौमिकता सबैभन्दा अक्षुण्ण छ, प्यारो छ र त्यसको रक्षा गर्नको निम्ति चाहे दक्षिण छिमेकी मित्र राष्ट्रसँग हामीले अडान लिनु पर्यो, चाहे उत्तरसँग लिनु पर्यो, चाहे अरू अन्तर्राष्ट्रिय कतिपय शक्ति केन्द्रसित लिनु पर्यो, हामी दृढतापूर्वक हाम्रो पुर्खाले बचाएको देशलाई रक्षा गर्न हामी अगाडि बढ्छौँ। त अरू देशका आफ्नो आफ्नो परराष्ट्र नीति, उहाँहरूको आफ्नो आफ्नो आन्तरिक मामिला परराष्ट्र नीतिसित सम्बन्धित विषय हो।
जस्तो यो नेपालको क्रिकेटको क्षेत्रमा तपाईँ त क्रिकेट खेल हेर्नुभयो होला एसिया कप पक्कै पनि नेपाल र भारत बिचको, कस्तो लाग्यो तपाईँलाई?
अब यो नेपालले वास्तवमा अलिकति मैले हेरेँ, नेपाललाई अलिकति इज्जत बढाउने काममा खेलाडीहरूले प्रयत्न गर्दै हुनुहुन्छ र खेलाडीहरूलाई आवश्यक प्रोत्साहन गर्ने कुरा कम भएको छ।
हेर्नुभयो त म्याच?
अरू देशले जसरी प्रोत्साहन गर्ने गर्छन्, लगानी गर्ने, मेहनत गर्ने, तालिम दिने, र हामीले चाहिँ प्रोत्साहन गर्ने कामहरूमा
तर तपाईँहरूकै सांसदहरूले भन्नुभयो प्रचण्ड प्रधानमन्त्री बनेपछि क्रिकेटमा नेपालले फड्को मार्यो भनेर पनि यहाँ अभिव्यक्ति दिनुभयो नि।
प्रोत्साहन गर्ने काममा चाहिँ कमी भएको छ। तर म के भन्न चाहन्छु भने उहाँहरूको जुन होइन, उहाँहरूले राम्रो राम्रो हुँदै गएको छ।
तपाईँलाई लाग्दैन प्रचण्ड प्रधानमन्त्री भएपछि फड्को मारेको भन्ने?
उहाँहरूले खास गरी खेलाडीहरूले जुन प्रकारले प्रदर्शन गर्दै अगाडि बढेर हाम्रो इज्जतलाई खेलको तर्फबाट पनि अन्तर्राष्ट्रिय समुदाय समक्ष उभाइरहनु भएको छ, उहाँहरूलाई हार्दिक बधाई दिँदै थप सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। निशर्त चाहिँ राज्यले अरू क्षेत्रमा हामीले गर्न नसके पनि बन्दैछन्
भौतिक संरचना बनेको छैन, खेलाडीहरूलाई प्रोत्साहनको लागि भत्ता छैन, राज्यले तोकेको पैसा पनि उनीहरूले पाएका छैनन् पुरस्कार स्वरूप।
त्यो अनि त्यो चाहिँ तपाईँहरूले भने जस्तै सबै होइन, सबै बर्बादै छ, होइन, सबै चाहिँ देशै बर्बादै छ, बस्ने लायकै छैन, केही खेल पनि छैन, संरचना नै छैन भने नेगेटिभ चित्र नगर्ने गरौँ।
अब के सरकारले खेल क्षेत्रमा के गर्छ आखिर बताउनुहोस् त मान्यज्यू।
हाम्रो देश हो यो देश होइन, त्यो आउँछ, त्यो पैसा आउँछ, बोलेको प्रधानमन्त्री बोलेको कुरा आउँछ।
17 करोड पैसा दिन्छु भन्नुभएको थियो, त्यो पनि खातामा जम्मा भएको छैन। कहिले आउँछ नि?
र हामीले यो देशमा खास गरी यी सबै क्षेत्रमा नेगेटिभ मात्रै चित्र प्रस्तुत गरेर पछिल्लो पुस्तालाई खेल मैदान पनि बनेको छैन, बाटो पनि बनेको छैन, रोजगार पनि पाइन्न, शिक्षण संस्था पनि गतिला छैनन्, खतम छ यो देश, बस्न लायक छैन भन्न हामीले हुँदैन।
कहिले आउँछ नि त?
हाम्रो देश बनाइन्छ, बनाउन सक्नुपर्छ। हामीले यी सबै क्षेत्रमा सुधार गर्ने हो, सुधार गर्नको निम्ति अगाडि बढ्ने हो।
तर यथार्थ त्यही हो नि मान्यज्यू। यहाँ हेर्नुभयो भने अधिकतम माननीयका छोराछोरी अमेरिकामा छन्, अस्ट्रेलियामा छन्। आखिर यो देशमा भएका भनेका त गरिब सर्वहारा मान्छे मात्रै हुन् नि, उनीहरूले टिका टिप्पणी गर्न नपाउने?
त्यसो पनि होइन, तपाईँले भने जस्तै अहिले पनि 54 लाखभन्दा बढी चाहिँ नेपाली नागरिक विदेश छन्, सबै चाहिँ ती 54 लाख छोराछोरी मान्यका छोराछोरी हुन् र तपाईँले भनेको कुराको आँकडा मिल्दैन। धेरै मान्छेहरू एउटा आँकडा म तपाईँलाई भन्दै के म के भन्दै आउँछु नि त, म के भन्छु भनेदेखि यो चाहिँ ठुलो सङ्ख्यामा बाहिर जाने कुरा निकै चाहिँ पछिल्लो पुस्तामा एउटा क्रेजको रूपमा बढेको छ।
एउटा आँकडाले भन्छ अब यो 88को जनगणनामा नेपालको जनसङ्ख्या घट्दैछ भन्छ, झन्डै करोडको सङ्ख्यामा घट्दैछ भन्छ।
हामीले सुधार गर्नुपर्ने महत्त्वपूर्ण विषय भनेको चाहिँ रोजगारीको विषय हो। रोजगारी दिन सकेका छैनौँ, उद्योग कल कारखाना विकास भएको छैन, आर्थिक प्रणाली अलिकति सहज छैन। आर्थिक प्रणाली सहज बनाएर रोजगारी सिर्जना गर्नेतिर चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्नु आजको देशको प्रमुख चुनौती हो।
तपाईँ ग्यारेन्टी गरेर भन्न सक्नुहुन्छ मान्यज्यू, तपाईँकै पछाडिको पुस्ता यो नेपालमा हुन्छ भनेर
आउँछ नेपालको, यो देशलाई माया गर्छ, तपाईँले हेर्दै राख्नु होला, म भन्न सक्छु, किनभने उहाँहरू जानुहुन्छ क्षमता योग्यता प्रयोग गर्न बाहिर, जति उहाँहरूलाई चाहिँ तान्न गर्व, जति अनि जति चाहिँ त्यस्तो नेगेटिभ मैले चित्र गर्न चाहन्न।
भन्न सक्नुहुन्छ आजको दिनमा? विलय हुन्छ नि, तपाईँ पछाडिको पुस्ता त यो नेपालमा विलय हुन्छ नि मान्यज्यू। धेरै धेरै मान्य हुनुहुन्छ, तपाईँ मात्रै हो नि, प्रतिनिधि पात्र मात्रै भनेको मैले तपाईँलाई।
जसरी उहाँहरू चाहिँ विभिन्न रोजगारको निम्ति पछिल्लो पुस्ता बाहिर जान चाहना गर्नुभएको छ, त्यसै गरिकन यो देशको माया, यो देशको चाहिँ सार्वभौमिकता, यो देशको अखण्डता, आफ्नो प्यारो ठाउँ जन्मभूमिको उहाँहरूलाई माया आस्था बढ्दै जान्छ। आज शेषकले जानुभयो, धनी हुनुभयो, मैले उदाहरण मात्रै दिएको, उहाँलाई देशै प्यारो लागेर फर्केर आएर बिजनेस गर्दै हुनुहुन्छ। आज उपेन्द्र महतो विदेश जानुभयो, मेहनत गर्नुभयो, आर्थिक अवस्था चाहिँ सुधार गर्नुभयो। मैले खालि केही टिपिकल उदाहरण दिएको, उहाँलाई देश चाहियो, यही देशमा फर्केर आउनुभयो भने हाम्रो अधिकांश युवाहरू रोजगारीको निम्ति, समस्या चाहिँ सुझाउनुको निम्ति, अध्ययनको निम्ति बाहिर गए पनि नेपाल प्यारो देश छ, आफ्नो प्यारो जन्मभूमि देशलाई फर्केर आउनुहुन्छ।